Hello students, welcome to my channel. Hope you all are fine. We are doing the question solution of CTEVT scholarship exam 2071 and we are doing the question of science. So let's start. 26 number, which of the following is producer in a pond ecosystem? Pond ecosystem मा उत्पादक कुन हो त? Pond ecosystem मा जलीय परिस्थितिक पद्धतिमा उत्पादक कुन हो? जलीय परिस्थिति पद्धतिमा उत्पादक कुन हो त? अप्सनमा दिएको छ स्पाइरोगाइरा, ट्याडपोल, एमोबा, ब्याक्टेरिया। सो हाम्रो अप्सन के हुन्छ, हाम्रो आन्सर के हुन्छ त? स्पाइरोगाइरा हुन्छ। स्पाइरोगाइरा उत्पादक हो। अनि प्रोड्युसर हाइड्रिला पनि हुन्छ। Hydrilla is producer. Hydrilla. यदि यो क्वेसनको अप्सनमा हाइड्रिला दिएको हुन्थ्यो भने हाइड्रिला हुन्थ्यो आन्सर। स्पाइरोगाइरा पनि हुन्छ, हाइड्रिला पनि हुन्छ। पोन्ड इकोसिस्टममा उत्पादक हाइड्रिला पनि हुन्छ अनि स्पाइरोगाइरा पनि हुन्छ। Which virus is responsible for common cold? Option A is rhino, option B retro, option C polio अनि पारामिक्सो। रुगाखोकीको जिम्मेवार कुन भाइरस हुन्छ? रुगाखोकीको जिम्मेवार राइनो भाइरस हुन्छ। Common cold is due to rhino virus अनि रेट्रो भाइरसले गर्दा एड्स हुन्छ। Retro virus is responsible for AIDS. यहाँ यदि क्वेसन हुन्थ्यो which virus is responsible for AIDS, retro virus is responsible for AIDS. अनि अप्सन सीमा दिएको छ पोलियो। पोलियो भाइरसले गर्दा पोलियो डिजिज हुन्छ। Polio virus is responsible for polio disease. तेस्रो क्वेसन हुन्थ्यो यदि which virus is responsible for polio, polio virus responsible for polio. अनि paramyxo, which virus is responsible for mumps? Paramyxo भाइरसले गर्दा मम्स डिजिज हुन्छ, MUMPS, mumps. अनि यसलाई नेपालीमा भनिन्छ हाँडे, हाँडे। So mumps, which virus responsible for mumps? Paramyxo. Common cold rhino भाइरसले गर्दा हुन्छ, अनि एड्स रेट्रो भाइरसले गर्दा हुन्छ, पोलियो पोलियो भाइरसले गर्दा हुन्छ, अनि मम्स हाँडे पारामिक्सो भाइरसले गर्दा हुन्छ, मम्स पारामिक्सो भाइरसले गर्दा हुन्छ। सो हामी यो एउटा क्वेसनबाट हामीले चारवटा क्वेसनको डिस्कस गर्यौँ। Now next question 28 number, green plants can prepare their food material by the process called. हरियो वनस्पतिको खाना पकाउने विधि कुन हो त? Green plants can prepare their food material by the process called respiration, B transpiration, C osmosis अनि D photosynthesis. Plants prepare their food by the process called photosynthesis. Photosynthesis विधिबाट प्लान्ट आफ्नो खाना पकाउँछ। And 29 number, dot dot gland is called master gland. नाइके ग्रन्थि भनेर कुन ग्रन्थीलाई भनिन्छ? नाइके ग्रन्थि भनेर कुन ग्रन्थीलाई भनिन्छ? So master gland, pituitary gland is called master gland. Pituitary gland is called because it controls all the endocrine gland. सबै इन्डोक्राइन ग्ल्यान्डलाई कन्ट्रोल गर्छ पिट्युटरी ग्ल्यान्डले। So pituitary gland is called master gland. नाइके ग्रन्थि भनेर पिट्युटरी ग्ल्यान्डलाई चिनिन्छ। पिट्युटरी ग्ल्यान्डलाई नाइके ग्रन्थि भनिन्छ। So pituitary gland is called master gland. D number option is our answer in 29 number. Pituitary gland is called master gland. And 30 number question is brain is covered with dot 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 layer of membrane. Brain is covered with dot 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 layer of membrane, and our options is A number 1, option B is 2, option C 3 and option D is 4. अनि नेपालीमा मस्तिष्कलाई डट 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 पत्र आवरणले ढाकेको हुन्छ। मस्तिष्कलाई ड्यास पत्र आवरणले ढाकेको हुन्छ। सबभन्दा पहिला यो क्वेसनमा हामीले के बुझ्नु पर्यो त? कभरिङ अफ ब्रेन, ब्रेनको कभरलाई हामी के भन्ने? Covering of brain is meninges. Meninges, यो ब्रेनको कभरिङलाई हामी के भन्छौँ त? मेनिन्जिस। अनि मेनिन्जिसको तीनवटा लेयर हुन्छ। मेनिन्जिसको तीनवटा लेयर हुन्छ। अनि इनर मोस्ट लेयरको नाम हो पिया म्याटर, अनि त्यसपछि आराक्नोइड म्याटर, अनि लास्टमा ड्युरा म्याटर। इनर मोस्ट लेयरको नाम हो पिया म्याटर, अनि एराक्नोइड म्याटर, अनि आउटर मोस्ट लेयरको नाम हो ड्युरा म्याटर। आउटर मोस्ट लेयरको नाम हो ड्युरा म्याटर।
फर्स्टमा इनर मोस्ट लेयरको नाम हो पिया म्याटर, अनि सेकेन्डको आराक्नोइड म्याटर, अनि आउटर मोस्ट लेयरको नाम हो dura mater. So covering of brain is meninges. Covering of brain is meninges. अब्जेक्टिभमा यो क्वेसन नै सोध्न सक्छ। Covering of brain is meninges. अनि मेनिन्जेसको तिनवटा लेयर हुन्छ, अनि त्यो इनर मोस्ट लेयरको नाम हो पिया म्याटर, अनि त्यसपछि आराक्नोइड म्याटर, अनि आउटर मोस्ट लेयरको नाम हो ड्युरा म्याटर। सो यहाँ brain is covered with three layer of membrane, three layer of membrane. मस्तिष्कलाई तीन पत्र आवरणले ढाकेको हुन्छ। मस्तिष्कलाई तीन पत्र आवरणले ढाकेको हुन्छ। Root of fern plant is known as, उन्युको जरालाई के भनिन्छ? Our options are Archegonium, option B is Antheridium, option C is rhizoid and option D is rhizome. Fern प्लान्टले root राइजोममा produce गर्छ। Fern plant produces roots on rhizome. Fern plant produces numerous roots on rhizome. राइजोममा fern प्लान्टले धेरै रुटहरू उत्पादन गर्छ। सो राइजोममा फर्न प्लान्टले रुट्सहरू उत्पादन गर्छ, प्रड्युस गर्छ। अनि फर्न प्लान्टको रुटलाई हामी के भन्छौँ त? फर्न प्लान्टको रुटलाई हामी राइजोइड्स भन्छौँ। The roots of a fern plant is known as rhizoids and fern plant produces numerous roots on rhizome. Fern plant produces numerous roots on rhizome. Next question, the division of mushroom is, च्याउको division के हो त? The division of mushroom is, what is the division of mushroom and च्याउको division के हो? च्याउको डिभिजन थ्यालोफाइटा हो। Division of mushroom is Thallophyta. अनि Thallophyta is the division of plant kingdom. Thallophyta plant किङडमको division हो। अनि थ्यालोफाइटा अन्तर्गत एल्गी अनि फन्जाइ पर्छ। थ्यालोफाइटा अन्तर्गत एल्गी अनि फन्जाइ पर्छ, एल्गी एन्ड फन्जाइ। अनि त्यसपछि एल्गीको इक्जाम्पलहरू के हुन्छ त? स्पाइरोगाइरा, क्ल्यामिडोमोनस। एल्गीको इक्जाम्पल स्पाइरोगाइरा, क्ल्यामिडोमोनस। अनि फन्जाइको म्युकर अनि मसरुम। मसरुम is fungi, फन्जाइभित्र mushroom पर्छ। फन्जाइको इक्जाम्पल म्युकर अनि मसरुम हुन्छ, Mucor and mushroom. So the division of mushroom is Thallophyta. च्याउको division Thallophyta हो। Now next question 33 number, dinosaurs were developed in Mesozoic era of dot dot period. अनि नेपालीमा डाइनोसर्सको विकास मध्यजीव महाकल्पको डट डट समयमा भएको हो। डाइनोसर्सको विकास कुन समयमा भएको हो त? डाइनोसर्सको विकास मेसोजोइक एराको कुन समयमा भएको हो? डाइनोसर्सको विकास मेसोजोइक एराको जुरासिक समयमा भएको हो। अनि त्यसको डाइनोसर्सको विनाश क्रिटासियस एरामा भएको, क्रिटासियस समयमा भएको हो। सो यहाँ डाइनोसर्सको विकास जुरासिक समयमा भएको हो अनि डाइनोसर्सको विनाश क्रिटासियस समयमा भएको, विनाश एक्सटिङ्क्ट क्रिटासियस समयमा भएको हो अनि विकास जुरासिक समयमा भएको हो। यहाँ हामी के लेख्छौँ त? डाइनोसर्सको विकास मध्यजीव महाकल्पको जुरासिक समयमा भएको हो। Now next question, which one is the red color planet? कुन ग्रह रातो हुन्छ त? अप्सन दिएको छ Mercury, B Neptune, C Venus and D Mars. Mars ग्रह रातो हुन्छ। Mars is the red color planet. Mars is called red color planet. Mars is called red color planet. Last question 35 number, main factor of depletion of ozone layer is, ozone तहको ह्रास गर्ने प्रमुख कारक डट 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 हो। यहाँ लेख्नु पर्यो। अब अप्सन छ hydrocarbon, chlorofluorocarbon, hydrogen, nitrous oxide. Ozone layer depletion, ozone destroy गर्ने मेन कारण के हो? मेन कारक के हो? केले गर्दा ओजोन लेयर डिप्लेट भइरहेछ, ओजोन लेयर डिस्ट्रोय भइरहेको छ? मेन कारण हो सिएफसी, क्लोरोफ्लोरोकार्बन। अप्सनमा यहाँ सिएफसी पनि दिन सकिन्थ्यो। सो यदि यहाँ सिएफसी हुन्थ्यो भने सिएफसीमा तिमीहरू टिक लगाउँथ्यौ, सिएफसी करेक्ट अप्सन हुन्थ्यो। बट यहाँ दिएछ क्लोरोफ्लोरोकार्बन। सिएफसीको फुल फर्म हुन्छ क्लोरोफ्लोरोकार्बन। अनि nitrogen gas, nitrous oxide, sulphur dioxide gas, त्यसपछि कार्बन डाइअक्साइड ग्यासले गर्दा, स्मोकहरूले गर्दा ओजोन लेयर डिप्लेसन भइरहेको छ। सो मेन कारण, main reason of ozone layer depletion is chlorofluorocarbon. Main reason of, so main factor of depletion of ozone layer is chlorofluorocarbon.
Carbon. Main factor of depletion of ozone layer is chlorofluorocarbon. We have completed the science part of CTEVT scholarship question solution 2071. Now we will go forward to math part in the next video.